नमस्कार, क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर म उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द अनि श्रोतावृन्द, तपाईँले यो कार्यक्रम क्यापिटल टेलिभिजन एचडी, त्यसै गरी क्यापिटल एफएम र क्यापिटल मिडिया ग्रुपका अन्य सहयात्री एफएम स्टेसनहरूबाट समेत कार्यक्रम सुन्न, हेर्न, देख्न सक्नुहुनेछ। त्यसै गरी क्यापिटल मिडिया ग्रुपको सीएमजी ग्रुपको एपबाट पनि यो कार्यक्रम तपाईँले प्रत्यक्ष हेर्न, देख्न, सुन्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, विशेष व्यक्तिसँगको विशेष कुराकानी विशेष परिस्थितिमा लिएर हामीले उपस्थित भएका हुन्छौँ। यो कार्यक्रम यस अर्थले पनि विशेष छ कि यस कार्यक्रममा हामीले समस्याको उठान मात्रै गर्दैनौँ, समस्याको समाधान के हुन सक्छ, यसको निष्कर्ष के हुन सक्छ, नेपाली माटोले, नेपाली प्रकृतिले अनि नेपाली समाजले के कुरो चाहेको छ, देशमा विद्यमान ऐन कानुनहरू, समाजको परिस्थितिहरू कस्ता छन् र यसलाई कसरी पदमा बस्ने व्यक्तिहरूले लात मारिरहेका छन् र यो अगाडि जानको लागि हामीलाई अप्ठ्यारो परिस्थिति भइरहेको छ भन्ने विषयमा विभिन्न समस्याको समाधान खोज्ने एउटा विशेष कार्यक्रम हो क्यापिटल विशेष। तपाईँलाई हामीले यो कार्यक्रममा देशका बौद्धिक वर्गहरू अथवा त्यो एउटा कुनै पनि विषयसँग सम्बन्धित भएर आफ्नो जीवनलाई अत्यन्तै उत्साहजनक ढङ्गले अगाडि बढाइराख्नुभएका व्यक्तित्वहरूसँगको विशेष अन्तर्वार्ता लिएर, विशेष कुराकानी लिएर प्रस्तुत हुने गरेका छौँ। आजको विषय पनि एउटा यस्तो विषय छ जो नेपाल र नेपाली हुँ भन्ने भावना राख्नेहरूको लागि कता कता हृदयमा चस्स दुख्ने, घाउ लाग्ने विषय रहेको छ। यहाँले बुझिसक्नु भएको छ, अहिले नेपाली बजार तातेको छ। आफ्नो देशको स्वामित्व मासिँदा, आफ्नो सम्पत्ति आफ्नै अगाडि अरूले लुट्दा, आफ्नो अस्तित्व के हो भनेर आफैले खोज्ने बेला भइसक्दाखेरि हामी कति आत्तिएका छौँ। हो, मेरो एउटै प्रसङ्ग रहेको छ, इम्बोस्ट नम्बर। अहिले हामीले सवारी साधनमा राखिने नम्बरको विषयमा सरकार तातेको छ, सदन तातेको छ, समाज तातेको छ, समाजका बौद्धिक वर्गहरू तातेका छन्। तर इम्बोस्ट नम्बरलाई प्रयोग गर्नको लागि दत्त चित्त भएर लागेको, ठेक्का दिएको ठेकेदार कम्पनीसँगको मिलेमत्तो गर्ने हाम्रो नेपालको सरकार भने कानमा तेल हालेर बसेको छ। उसले जनताको आवाज सुन्दैन, बौद्धिक वर्गको आवाज सुन्दैन, उसलाई धर्मको ख्याल छैन, आस्थाको ख्याल छैन। नेपाली माटो कसैले बगाएर लगे लगोस्, कहीँ गए जाओस्, केही छैन, तर इम्बोस्ट नम्बरमा प्राप्त भएको कमिसन चाहिँ पक्कै पनि हामीलाई आउनै पर्छ भन्ने धारणा राखेको हो कि जस्तो शङ्का अहिले नेपाली नागरिकहरूले बुझ्न थालेका छन्। आदरणीय दर्शकवृन्द, मैले यहाँलाई आज यसै विषयमा, यसै विषयका देवनागरिक लिपि बचाउ अभियानका आन्दोलनका अभियन्तासँग तपाईँलाई साक्षात्कार गराउँदैछु। बुझिसक्नु भएको छ, आज हामीसँग रामेश्वर राउत मातृदास हुनुहुन्छ। उहाँ पेसाले कानुन व्यवसायी हुनुहुन्छ, त्यसै गरी उहाँ साहित्यकर्मी हुनुहुन्छ, धार्मिक आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। सबैभन्दा ठुलो कुरो त रामेश्वर राउत मातृदास भन्ने बित्तिकै एउटा राष्ट्रभक्त, भाषाप्रेमी अनि आफ्नो पहिचान हामी आफै बनाउनु पर्छ, पहिचान मास्नु हुँदैन भनेर रात दिन 24 घन्टामा त्यसको डबल समय आफूलाई खर्च गर्ने व्यक्ति हुनुहुन्छ। अब बेला भएको छ आजको क्यापिटल विशेषमा रामेश्वर राउत मातृदासलाई स्वागत गर्ने। हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद राजनजी।
हजुर, अब यहाँ चाहिँ क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम क्यापिटल विशेषमा हुनुहुन्छ है।
हजुर हजुर
यहाँलाई आज हामीले स्टुडियोमा यस अर्थले निम्ताएका छौँ कि यहाँ निकै राष्ट्रवादका कुरा गर्दै हिँड्नुभएको छ, यहाँले समाजलाई अगुवाई गर्नुभएको छ, एउटा आन्दोलनको प्रतिनिधित्व गरिराख्नु भएको छ। म यहाँलाई सोध्न चाहन्छु, यहाँबाट जान्न चाहन्छु, हाम्रा दर्शकहरूलाई भन्न चाहन्छु, सुनाउन चाहन्छु कि इम्बोस्ट नम्बर के हो, यसको विरोध किन गर्नु पर्यो?
पृष्ठभूमिमा राजनजी तपाईँले धेरै कुराहरू खोलिसक्नुभयो।
हजुर,
अब मूलत नेपालका सबै नेपालीहरू देशप्रति प्रतिबद्ध जनशक्तिहरू नै हुन्, होइन? अब इम्बोस्ट के हो भन्दाखेरि इम्बोस्ट भनेको सामान्यतः यसको शाब्दिक अर्थ चाहिँ केही फुलाउनु, केही स्पष्ट पार्नु, त्यति मात्रै हो र त्यति हो।
शाब्दिक अर्थ।
र इम्बोस्टको आवरणमा तर त्यो आम्बुस्टमा पार्ने, सम्पूर्ण नेपाल र नेपालीको अस्तित्वलाई आम्बुस्टमा पार्ने यो बेइमानी व्यापक रूपमा भयो र यो कुनै पनि हालतमा हुनु हुँदैन। संसारका सबै भाषाका हामी बैरी, कुनै पनि भाषाका बैरी र विरोधी होइनौँ।
पक्कै।
हामी सबै भाषालाई प्रेम गर्दछौँ। भाषा भनेको मानव समाजको महानतम प्राप्ति हो, ज्ञानको चाहिँ अत्यन्त ठुलो माध्यम हो। भाषालाई विरोध गर्नुपर्ने कुनै कारण नै छैन। तर हामीलाई देवनागरिक लिपि र वर्णाक्षर यो अहिले जो छ, यो चाहिँ संसारकै सर्वोत्कृष्ट लिपिहरूमध्येको लिपि देवनागरी लिपि र सर्वगुण सम्पन्न लिपि भनेको वर्णाक्षर भनेको हाम्रा 64 वर्णाक्षरहरू हुन् भन्ने कुरा अहिले वैज्ञानिक रूपले पनि पुष्टि प्रमाणित भइसकेको छ है। र यस्तो सौभाग्य पाएका हामी नेपालीहरूलाई 10 वर्षभित्रमा हाम्रो लेख्य साक्ष्य प्रमाणहरू सम्पूर्ण रूपले समाप्त पार्ने र हामीलाई कथ्यमा मात्र सीमित राख्ने यिनीहरूले 5वटा सञ्जाल माध्यम तयार गरेका रहेछन्। एउटा
यिनीहरू भनेको राज्यले।
राज्य त छँदैछ, राज्य पछि आयो, तर यो देशका बौद्धिक वर्ग तपाईँको त्रिभुवन विश्वविद्यालय, पाठ्यपुस्तक विकास केन्द्र, भाषा आयोग लगायतका यिनीहरूलाई हाम्रै नेपाली
ए भनेपछि त उहाँहरू त भाषाकै ठेक्का पाएको मान्छे हो नि, होइन र?
एकदम त्यो गर्नुपर्ने,
भाषा बचाउ अभियानको ठेक्का पाएका, तर भाषा मार्ने।
भाषा जोगाउनु पर्ने, जगाउनु पर्ने दायित्व र जिम्मेवारी बोकेर बसेका ती निकायहरू। यी निकायहरूले परचक्रीको रैरकममा भुलेर यिनीहरूले चाहिँ नि यो आफ्नै देशको संविधान, आफ्नै देशको ऐन कानुन र आफ्नै नागरिकहरूले बोल्ने आम जनताको चाहिँ नि नैसर्गिक भाषिक अधिकारलाई समेत समाप्त पार्ने यिनीहरूले चाहिँ व्यापक त्यो भूमिका खेलिरहेका छन्। मलाई यो कुरा बोध भयो। मलाई विद्यावारिधि गर्ने असाध्यै ठुलो अभिरुचि थियो। विद्यावारिधि गर्छु भनेर मैले लाग्दाखेरिमा भाषा भत्ताभुङ्ग भएको स्थिति पाएँ। त यो बिग्रेको भाषामा विद्यावारिधि गरेर के गर्ने, पहिला यो कुन कुन तत्त्वले चाहिँ यो भाषा बिगार्नलाई लागेका रहेछन् त्यो पत्ता लगाउँछु भनेर अध्ययन गर्ने 13-14 वर्ष अध्ययन गर्दाखेरिमा हामीले लगभग ती सबै कुराहरू पत्ता लगायौँ। अब अहिले यसमा वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू, विद्वानहरूको पनि ठुलो जमात छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ।
जमात।
र अहिले चाहिँ अब यो तथ्यगत वास्तविकता आयो र जस्तो यिनीहरूले यो सरल र प्रविधि मैत्री, झर्रोवाद, इम्बोस्ट, युनिकोड र मध्यम मार्ग, यो 5वटा माध्यम प्रयोग गरेर नेपाली भाषालाई 10 वर्षभित्रमा कथ्यमा मात्र सीमित गर्ने, लेख्य साक्षिक प्रमाण जति समाप्त पार्ने यो विषाक्त अभियान, विषाक्त उद्देश्य र योजनामा नेपालकै पैसा नेपालीहरूलाई नै, नेपालीहरूकै खर्च गराएर नेपालीहरूकै भाषा भाषिक अधिकार समाप्त पार्ने यो बेइमानी भएको रहेछ।
खेल।
र यो कुरा त अब हामी एउटा सचेत नागरिक भएको नाताले हामीले पनि चुप लाएर बस्यौँ, मौनम स्वीकृति लक्षणम गऱ्यौँ भने त त्यो अपराध हामीले पनि बोक्नुपर्छ,
भावी पुस्ताले पनि धिक्कारला।
धिक्कार छ होइन भनेर हामी लाग्यौँ। अब अहिले धेरै हदसम्म हामी सफल भएर हुँदै आएका छौँ।
सफल हुनुभएको छ। हजुर
अब यहाँहरू जस्ता भाषाप्रेमी व्यक्तित्वहरू र मिडियाकर्मीहरूको पनि यसमा ठुलो चासो छ, जिज्ञासा राखिरहनु भएको छ।
हजुर, पक्कै।
यो प्रति पनि यो पनि हाम्रो लागि ठुलो देशको लागि भनौँ न।
होइन रामेश्वर राउतजी, मैले नबुझेको कुरा, तपाईँ कानुन व्यवसायी, सबै आफै कानुनको व्याख्या गर्ने ठाउँमा हुनुहुन्छ भनौँ न, होइन, अथवा विद्यार्थीको रूपमा हुनुहुन्छ है।
हजुर हो, हजुर हो, हो, हजुर हो, हो,
अर्कोतिर देशका बौद्धिक वर्गहरू यो गलत हो, हाम्रो भाषा मासिनु हुँदैन, भाषाले यो गलत परिपाटीमा जान हुँदैन, हामीलाई हाम्रैपन प्यारो छ, हामी सबैलाई प्रेम गर्छौँ, तर अद्भुत प्रेम चाहिँ आफ्नोलाई छ भनिराख्नु भएको छ।
हजुर हजुर गर्छौँ, हजुर हो,
तपाईँको वकिलहरू, पूर्व न्यायाधीशहरू अनि देशका बुद्धिजीवीहरू, प्राध्यापकहरू, जनमानस पुरै, जनसर्कल पुरै नै यसको विरुद्धमा लागिरहेछ कि इम्बोस्ट नम्बर हामीलाई चाहिँदैन, यो हाम्रो होइन, हाम्रो चिज नै सक्षम र सबल छ भने किन आयातित गर्ने भनेर लागिरहेको अवस्थामा पनि हाम्रो सरकारले सुनिदिएन।
हजुर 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 हो, हजुर हजुर
भर्खरै तपाईँहरूले एउटा विभागीय मन्त्रीकोमा पनि डेलिगेसन जानुभएको थियो है, बार एसोसिएसनका चाहिँ पदाधिकारीहरू सहित जानुभयो।
हजुर हो, हजुर हो, हो,
मन्त्रीजीले पनि त्यसमा सदस्यता देखाउनु भयो कि योभन्दा अगाडि जे भयो कता कता गलत भयो, अब गलत हुँदैन, म सकारात्मक छु भनेको मन्तव्य बाहिर आएको थियो होइन, समाचारमा हामीले हेर्न सुन्न पढ्न पाएका हौँ।
हजुर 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 हो, हजुर हो।
यो सबै हुँदा हुँदै पनि यति बेदी धेरै दुःख दिनुपर्ने, नेपाली भाषाप्रति यति वितृष्णा फैलाएर काम गर्नुपर्ने साँचो चाहिँ कसको हातमा रहेछ यो?
यो यथार्थ हेर्दाखेरिमा जम्मै रही रकमको खेल हो। अहिलेको मौजुदा संविधान 2072 को धारा 1(1) विपरीत, धारा 7(1) विपरीत छ। धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनेछ भन्ने किटानी संवैधानिक प्रावधान छ।
हुनेछ।
हेर्नुहोस्, धारा 28 ले प्रत्येक नेपालीहरूलाई गोपनीयताको हक प्रत्याभूत गरेको छ। यस्तो आफ्नै जनतालाई आफ्नै संविधानले प्रत्याभूत गरेको अधिकार नाच्नु मास्नु भनेको यो संसारकै इतिहासको एउटा विडम्बनापूर्ण लाजको भारी हो यो। अब यसलाई सबैभन्दा बढी प्रयोग गर्ने चाहिँ मलाई आश्चर्य र अचम्म लाग्छ नेपाल सरकारका कर्मचारीहरू, नेपाली सेना, जनपथ प्रहरी, सशस्त्र बल, यिनीहरूले चाहिँ बढी प्रयोग गरिरहेका छन्। हेर्नुहोस्, अब हामीले उहाँहरूलाई चाहिँ सैनिक हेडक्वार्टरदेखि लिएर मुख्य सचिवहरू, सचिवलाई पनि तपाईँहरूले यस्तो गैर कानुनी काम नागरिकहरूलाई जबरजस्ती गराउनुहुन्छ, अरू कोही कसैले जान अन्जानमा गरे भने पनि तपाईँहरूले नियन्त्रण र नियमन गर्नुपर्ने निकायमा बस्नुभएका तपाईँहरूले नै आफ्नो संविधान विपरीतको काम जनतालाई गराउनुहुन्छ भनेर हामीले पटक पटक गऱ्यौँ।
कारवाही गर्ने मान्छे
अब यो चाहिँ नि अब उहाँहरूले पनि जबरजस्ती गर्न सक्ने अवस्था छैन, किनभने देशका तपाईँको राष्ट्रपतिदेखि सम्पूर्ण तहका व्यक्तिहरू भनेका ती राष्ट्र र जनताको दायित्व र जिम्मेवारी पुरा गर्ने वहन गर्नुपर्ने ठाउँमा बसेका निकायहरू हुन्।
हजुर,
उहाँहरू भनेका देश र जनताभन्दा ठुलो निकाय होइन।
पक्कै।
देश रहेन, जनता भएनन् भने कसको लागि राजनीति गर्ने, के को लागि प्रधानमन्त्री हुने, कसको लागि राष्ट्रपति हुने, कसको लागि प्रधान सेनापति हुने, कसको लागि आइजिपी हुने,
कुन परिचय बोकेर हिँड्ने?
के परिचय बोकेर हिँड्ने होइन। अब यो अहिले हामीले चाहिँ यो सवारी साधनमा अहिले यो जुन भनिरहेका छौँ, यो नेपालमा जुन सञ्चालित हुने सवारीहरू अमेरिकाका जनताको लागि त होइन, बेलायतका लागि पनि होइन, चिनका लागि पनि होइन, भारतका लागि पनि होइन, नेपाली जनताको हित प्रयोजनको लागि हो नि त।
पक्कै होइन।
नेपाली जनताको हित प्रयोजनको निम्ति नेपाल आफ्नै संविधानले प्रत्याभूत गरेको अधिकार विपरीतको सवारी साधन प्रयोग गर्नुहुन्छ। फेरि अब यसको जुन ट्र्याकिङ गर्ने, मोनिटरिङ गर्ने यो प्रविधि नेपाल सरकारको सुरक्षा निकायसँग कसैसँग छैन। त्यो प्रविधिको विकासै नगरिकन एउटा यसले दुईटा एउटा गम्भीर आपत्तिजनक काम के भएको छ भने एउटा यसले चाहिँ नि यस नेपालीहरूको भाषिक अधिकारलाई सधैँको लागि समाप्त पार्छ।
समाप्त हो।
अब यसपछि हाम्रा सन्ततिहरूले लेख्न, देख्न र प्रयोग गर्नबाट सधैँको लागि वञ्चित भए। र अर्को कुरा, आपत्तिजनक कुरा चाहिँ धारा 28 ले प्रत्याभूत गरेको गोपनीयताको हक, त्यो गोपनीयताको हक सिधै त्यो डेकाटु टाइगर कम्पनीसँग हुन्छ। यस्तो आपत्तिजनक काम यो गर्नु हुँदैन। यो प्रत्येक जिम्दा नेपालीहरू यो सम्बन्धमा बिम्झनुपर्छ
तपाईँहरूको माग, आन्दोलनको अभियान यही नै छ।
होइन। अभियान यही नै छ। र हामीले आम जनताहरूलाई, नागरिकहरूलाई पनि भनेका छौँ, हेर्नुहोस्, जबसम्म नागरिकहरू सचेत हुँदैनन्, जबसम्म नागरिकहरू जागरुक हुँदैनन्, तबसम्म केही यस्ता विकृतहरू भइरहन्छन्। यसलाई यो विकृतिलाई हटाउनको लागि र आफ्नो अस्तित्व र महत्त्वलाई बचाउनको लागि सर्वप्रथम नागरिकहरू जागरुक हुनु अनिवार्य छ। अब अहिले हेर्नुहोस्, बाटामा लगभग 95% हाम्रा सूचना पार्टीहरू सबै सिद्धिसकेका छन्। अब सर्वसाधारण जनताले बुझ्दै नबुझ्ने, ठिक छ, हामी कसैका भाषाका बैरी र विरोधी होइनौँ, तर शिर भागमा त हाम्रो भाषा हुनु पर्यो नि त।
पर्यो।
शिर भागमा हाम्रो भाषा राख्नुहोस्, त्यसपछि तपाईँहरूलाई कसलाई कसलाई के के भाषा चाहिन्छ राख्नुहोस्।
टार्गेट कुन समूहलाई हो?
हामीले अन्यथा भनेका छैनौँ। तपाईँलाई खान्जी भाषा चाहिन्छ कि, तपाईँलाई अङ्ग्रेजी भाषा चाहिन्छ कि, तपाईँलाई डच भाषा चाहिन्छ कि, तपाईँलाई हेब्रू भाषा चाहिन्छ कि, चाइनिज भाषा चाहिन्छ कि, त्यसपछि राख्नुहोस्। शिर भागमा त आफ्नो अस्तित्व र महत्त्वको संविधानले प्रत्याभूत गरेको आफ्नो भाषिक अधिकार मास्नु मेट्नुहुन्छ, यो हुँदैन। र हामीले अहिले बोर्डिङ स्कुलका चाहिँ प्रत्येक उहाँलाई पनि भनेका छौँ कि अहिले बोर्डिङ स्कुलमा नेपाली बोल्यो भनेदेखि उनीहरूलाई कारबाही गर्ने, पैसा जरिवाना, यो आपत्तिजनक अन्याय हो।
पैसा जरिवाना गरिन्छ।
अब हामी यो कुरा यो पनि आन्दोलनमा गर्छौँ। नेपाली अभिभावकहरूसँग रही रकम असुल गर्ने, नेपाली विद्यार्थीहरूलाई पढाउने र नेपाली भाषालाई सिद्ध्याउने, यस्तो अन्याय हुन्छ संसारमा कहीँ?
पढाउने।
यो त संसारमा हेर्नुहोस्, सामान्य चेतना भएका पशु पन्छीहरूले पनि, जन्तु जनावरहरूले पनि आफ्नो भाषालाई नाच्ने मास्ने काम बेइमानी गर्दैनन्। विवेकहीन भन्नेका दानवहरूले पनि यस्तो निकृष्ट तुच्छ काम गरेका छैनन्। हेर्नुहोस्, भाषा भनेको हाम्रा सम्पूर्ण अस्तित्व र महत्त्वसँग गाँसिएको जोडिएको तत्त्व हो। आँत र अस्तित्व भाषासँग जोडिएको छ। त्यस्तो तत्त्व पनि यो भाषा पाउनु भनेको, लिपि वर्णाक्षर सहितको भाषा पाउनु भनेको ठुलो प्राप्ति हो। आज संसारका कतिपय देशमा आफ्नो लिपिमा, आफ्नो वर्णाक्षरमा भाषा छैन। उनीहरूले अरू देशको चाहिँ नि भाषाबाट काम चलाउनु परेको छ, साउटा लिइरहेका छन्।
सापट्टि लिइरहेको अवस्था छ।
हेर्नुहोस्, हाम्रा पूर्वजहरू कति महान हुनुहुँदो रहेछ।
आफ्नै लिपि छ।
आफ्नो लिपि हेर्नुहोस्, त्यो त्यत्रो चाहिँ नि साधना गरेर पाणिनी ऋषि जस्तो चाहिँ त्यत्रो ऋषिले उहाँले हेर्नुहोस् आफ्नो जीवन यसमा समर्पित गरेर देवाधिदेव भगवान शिवको डमरू ध्वनिबाट वर्णाक्षरहरूको चाहिँ नि उ गर्नुभयो। अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम लिपिर्लिपिमयी लेखा लिपिर्मूर्ति स्वरूपिणी वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हेर्नुहोस्, यो महानता हाम्रा पूर्वजहरूले हामीलाई दिएका छन्।
तर हामीले सिद्ध्याउनतर्फ लाग्यौँ।
हामीले सिद्ध्याउनतर्फ लागिरहेका छौँ। यो भनेको चाहिँ हेर्नुहोस्, हामी जाना जानी जन्तु जनावरहरूमा जनावर हुने यो बेइमानी हो। नेपालमा दुईवटा शक्ति रहेछन्। मैले यो 13-14 वर्ष अध्ययन गरेर पाएँ। त्यो एउटा के भने जल शक्ति, जल शक्ति र यो वाणी शक्ति। नेपालीहरूले संसारका सबै भाषाहरू थोरै समयमा अत्यन्त राम्रोसँग बुझ्न सक्ने, बुझाउन सक्ने, पढ्न सक्ने, पढाउन सक्ने क्षमता रहेछ। त्यो किन रहेछ भन्नुहोला भने हाम्रो जो देवनागरी लिपि छ र यसमा 64 वर्णाक्षरहरू छन्, यो सम्पूर्ण यो ध्वनि विज्ञानसँग सबै आधारित छ। संसारका कतिपय मान्छेहरू शब्द उच्चारण गर्नै सक्दैन, तर नेपालीहरू सरलग 1, 2, 3 महिना चाहिँ नि गऱ्यो भने उनीहरूले हेब्रू भाषा बोल्न सक्छन्, उनीहरूले चाइनिज भाषा बोल्न सक्छन्, उनीहरूले खान्जी भाषा बोल्न सक्छन्, सबै भाषा बोल्न सक्छन्।
हो।
त यसको महत्त्वपूर्ण तत्त्व चाहिँ के रहेछ भन्नु होला भने हाम्रा 64 वर्णाक्षरहरू रहेछन्। र यो अहिले योजनाबद्ध ढङ्गले सबैलाई नभनौँ, केही योजनाबद्ध ढङ्गले विदेशीहरूको रैरकममा भुलेर, रै प्रभावमा होइन कि रैरकममा भुलेर यो अत्याचार, यो चाहिँ नि भगवान्ले पनि क्षमा नगर्ने यो आपत्तिजनक अत्याचार भएको छ।
हजुर। प्रभावमा।
यो अत्याचार कुनै पनि हालतमा हामी जिम्दा नेपालीहरूको लागि मान्य र स्वीकार्य हुन सक्दैन।
सही छैन। अनि त्यही आन्दोलनमा अहिले अगुवाई गरिराख्नु भएको छ।
हजुर, गरिरहेका छौँ। अब हामी सबै कहाँ अहिले हामी सफलताको उचाइमा निरन्तर अगाडि बढिरहेका छौँ।
सफल कति हुनुभएको छ? जनताको साथ कति छ?
अब हामीले यसमा कुनै कपोल कल्पित कुराहरू उठाएका छैनौँ। यसमा लोभानी पापानी र बेइमानी केही छैन।
छैन।
यो सर्वजन हिताय सर्वजन सुखायको निमित्त छ। हामीले कसैको हाम्रो भाषालाई रक्षा सुरक्षा सेवा र सम्मान गर्ने क्रममा अरूको भाषालाई नाच्नुपर्छ मास्नुपर्छ भनेर हामीले कसैका भाषाको पनि विरोध गरेका होइनौँ, गरेका छैनौँ। भनेपछि हामीले हाम्रो भाषा बचाउनुपर्छ, हामीले हाम्रो भाषालाई जोगाउनुपर्छ भन्दाखेरि यसमा के आपत्ति? कसैले आपत्ति मान्नुपर्ने कुरो केही छैन,
यो त व्यक्तिगत राउतजीको मात्रै सम्पत्ति होइन नि त।
होइन।
यदि यो बच्यो भने यो त राष्ट्रको सम्पत्ति हो, राष्ट्रको इतिहास हो, भावी पुस्ताको लागि एउटा वरदान हो, होइन र?
हजुर, यसमा हजुर हो, एकदमै हो, एकदमै हो।
यसमा हामी लाग्नुपर्छ।
हजुर हजुर
अब यहाँ त आध्यात्मतिर पनि अलि ढल्केको जस्तो लाग्छ, मान्नु पनि हुन्छ है।
हजुर हजुर हो हो
जब जब देशमा कुनै विषय र प्रसङ्गमा गलत विषयले प्रवेश पाउँछ, यहाँले पहिला त कानुनको ढोका ढकढकाउनुहुन्छ, जनतालाई उचाल्नुहुन्छ, त्यहाँ दुइटै ओझेलमा परेपछि अनि यहाँ शरणमा चाहिँ मठ मन्दिर धाउनुहुन्छ।
हजुर हजुर हो हजुर
हामीलाई अनुभूति छ, यहाँले एकचोटि काल भैरवको मन्दिर अगाडि उभिएर देशको तत्कालीन प्रधान न्यायाधीशको विषयमा केही कुरा बोल्नु भएको थियो।
हजुर हजुर हो हजुर
यो पाप हो, यो पापको चाहिँ प्रायश्चित प्रधान न्यायाधीशले गरेनन् भने, यो सच्याएनन् भने उनको सर्वनाश हुनेछ अथवा यस्तो हुनेछ है भनेर तपाईँले त्यहाँ शङ्खघोष गर्नुभएको थियो।
हो हजुर
अस्ति भद्रकाली मन्दिरमा पनि घण्ट शङ्ख चक्र के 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 बजाउँदै देशका बुद्धिजीवी वर्गहरू समेटेर यहाँले भाषा बचाउ अभियानको लागि हामीले यो काम गरेका है, देवी माता काली माता भनेर यहाँले गरेको कुराहरू बाहिर आएको थियो।
हजुर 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 हजुर।
यो सब किन र के भइरहेछ त?
हेर्नुहोस्, अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभम भनेको छ। हेर्नुहोस्, पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर, गीताले भनेको छ। हेर्नुहोस्, संसारमा जसले जतिसुकै दम्भ, जसले जतिसुकै फुर्ती लगाए पनि संसार कुनै न कुनै तत्त्वबाट सञ्चालित र निर्मित छ।
पक्कै पनि।
र अझ नेपाल भन्नुहुन्छ भने यो चराचर जगतमा तीनवटा बाहेक चारवटा शक्ति छैन, तन्त्र, मन्त्र र यन्त्र।
तन्त्र, मन्त्र, यन्त्र।
यन्त्र, यो तीनवटा शक्तिभन्दा संसारमा अर्को चौथो शक्ति छँदै छैन है। र त्यो तन्त्र, मन्त्र र यन्त्र तीनवटै शक्तिको केन्द्रभूमि नेपाल हो। अब विज्ञानको भाषामा भन्नुहुन्छ भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन होइन। अब हाम्रो सनातन वैदिक संस्कृतिमा भन्नुहुन्छ भने अ उ म, ब्रह्मा विष्णु महेश्वर, यो तीनवटा शक्ति नै हो।
ओम।
र नेपालको संरचना नै त्रिकोणात्मक शक्तिबाट यसको रक्षा, सुरक्षा, सेवा र सम्मान निरन्तर रूपले भइरहेछ। त्यो के भने जनशक्ति, राजशक्ति र देवशक्ति।
जनशक्ति, राजशक्ति, देवशक्ति।
देवशक्ति, यो त्रिकोणात्मक शक्तिबाट देश चरम सङ्कटग्रस्त स्थिति भएको बेलामा त्रिकोणात्मक शक्तिको संयोजनबाट यसको अस्तित्व र महत्त्व जागेको छ। अब यिन उहाँले जतिसुकै संसारको कुनै पनि शक्तिले फेरि यसलाई चाहिँ यो नेपाल र नेपालीको अस्तित्वलाई जसले समाप्त पार्छु भन्ने चाहिँ नि धृष्टता गर्छ, त्यसको आफ्नै सर्वनाश निश्चित छ। यो मैले त्यत्तिकै भनेको होइन।
अनुभवै प्राप्त भयो।
अध्यात्म विद्या विद्यानाम तत्त्व ज्ञानार्थ दर्शनम, यो कुनै कपोल कल्पित कुराहरू भनिएको होइन। र उहाँले अहिले निलम्बितको चाहिँ नाम भन्नुभयो तपाईँले, म उहाँको नाम लिँदिनँ है, यस्ता व्यक्तिहरूको नाम नलिनु भनेको छ शास्त्रले होइन।
प्रधान न्यायाधीशको।
उहाँले के के कर्म गर्नुभयो उहाँको कुरा हो, तर त्योसँग मेरो सरोकार छैन।
एकदमै।
तर उहाँले जुन जानी बुझिकन
होस हवासमै भएर।
आफ्नो संविधानले प्रत्याभूत गरेको आफ्ना नागरिकहरूलाई दिएको भाषिक अधिकार र गोपनीयताको अधिकार विपरीतको फैसला उहाँले सर्वोच्च अदालतबाट 76 साल चैत्र 27 गते दिनुभयो। यो दिइसकेपछि पुनरावलोकन गर्ने ठाउँ भएन, संवैधानिक इजलासमा जानुपर्ने केस मुद्दै थिएन, यो विषय नै थिएन। लगेर उहाँले त्यो दिनुभयो। दिइसकेपछि अब कहाँ जाने त भन्दाखेरि हामीले सबै अध्ययन गर्दाखेरिमा हाम्रा न्यायदेव कोटिर्लिङ कालभैरव हुनुहुँदो रहेछ।
न्यायदेव हो।
न्यायदेव, न्यायका रूप कोटिर्लिङ कालभैरव हुनुहुँदो रहेछ। त्यति बेला हाम्रो प्रधान न्यायालय हुँदाखेरिमा पनि हाम्रो दुई किसिमका इजलास हुँदा रहेछन्, एउटा देवानी, अर्को फौजदारी। फौजदारी इजलासकोमा चाहिँ जति पनि साँची सरजमिन गर्दाखेरिमा कालभैरवको अगाडि गरिने हाम्रो चलन रहेछ। कालभैरवलाई लगेर हनुमान ढोकामा राखिएको रहेछ। हामीले त्यही पुकार र प्रार्थना 9वटा पाञ्चजन्य शङ्ख बजाएर कालभैरवलाई गऱ्यौँ र आज यो कुरा सार्थक हुँदै गएको छ।
पक्कै।
हामी पूर्ण रूपेण हामी यसप्रति निष्ठावान रूपले विश्वस्त छौँ। यो भाषिक अधिकार नास्ने मास्ने यो अत्याचार र जो जसले यो अत्याचार गरेका छन् यिनको सर्वनाश निश्चित हुन्छ। किनभने हाम्रा 64वटा वर्णाक्षरहरूमा 64 योगिनीको वास छ। हेर्नुहोस्, देवनागरी लिपि भनेको स्वयं गुहेश्वरी माता हुनुहुन्छ। लिपिर लिपिमयी लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योति रूपम सनातनम। हेर्नुहोस् त, चराचर जगतलाई ज्योतिर्मय ज्योति दिनको लागि प्रादुर्भाव भएको त्यस्तो भाषिक अधिकार नासेर मासेर खानुहुन्छ? यिनीहरूले त्यो आमाको मासु खाएको।
जसको प्रतिफल पनि अलि नेगेटिभै आइरहेछ नि त, होइन?
हेर्नुहोस्, होइन, यो त जो जसले यो अत्याचार गरेका छन् ती अत्याचारीहरूको सर्वनाश निश्चित छ।
पक्कै पनि।
हेर्नुहोस्, जन्म दिने माता, मातृभूमि र मातृभाषा मार्नु भनेको भगवानले पनि छुट र क्षमा नदिने अपराध हो। यो पृथ्वीमा योभन्दा ठुलो अपराध अर्को हुनै सक्दैन। कानुन कार्यान्वयन हुने, राम्रो कार्यान्वयन हुने ठाउँ हो भने यस्ता अपराधीहरूलाई आजीवन कारावासको सजाय हुन्छ, फाँसीको सजाय हुने फाँसीको सजाय हुन्छ। संसारका कुनै देशमा यस्तो गर्न पाइन्छ? तर यहाँ अहिले हुने नहुने जम्मै काम भएको छ। तर यो देवभूमि हो। यो चिम्टी चिम्टी माटोमा हेर्नुहोस्, चारवटा राजस्व, देवस्व, ब्रह्मस्व र
पितृ पितृ शिवस्व।
शिवस्व। यो भूमि भनेको सम्पूर्ण रूपले शिवस्व हो। यसका चिम्टी चिम्टी माटोमा देवाधिदेव भगवान शिवको अंश छ।
यो भूमिले आफ्नो प्राग ऐतिहासिक कालदेखि आजसम्म संसारका कुनै पनि शक्तिलाई, कुनै पनि देशलाई, कुनै पनि मानव सभ्यतालाई हानि नोक्सानी पुर्याउने, क्षति हुने काम कहिल्यै गरेन। वेद यो भूमिले प्रादुर्भाव गर्यो। भगवान बुद्ध यही भूमिले जन्मायो।
पक्कै पक्कै।
88,000 ऋषिमुनिहरू यो भूमिले जन्मायो। अनेकौँ होनहार चाहिँ विद्वान विदुषीहरू यो भूमिले दियो। जनक जस्ता महान, सीता जस्ता, भृकुटी जस्ता विदुषी विद्वानहरूलाई यो भूमिले जन्मायो। र अहिले पनि प्रशस्तै विद्वान विदुषीहरू साधनारत हुनुहुन्छ यो भूमिमा। त्यसैले म के विनम्रतापूर्वक अनुरोध गर्छु भने नेपाल र नेपालीको अस्तित्व जसले जुन शक्तिले सिद्ध्याउने प्रयास दुष्प्रयास गर्छन् तिनीहरूको सर्वनाश निश्चित छ। किन भन्दाखेरिमा यो भूमिले कसैको अहित र कुभलो गरेन है।
गरेन। अब यहाँले भन्नुभयो नि भाषाको लागि आज हामीले निकै धैर्य भएर यो कुरा सुनिरहेका छौँ। हाम्रा दर्शकहरूले पनि यो कुरालाई असाध्यै आत्मसात गर्नुभएको होला भन्ने म अपेक्षा राख्छु, किनभने भाषा मर्नु भनेको आफू जिउँदै मर्नु बराबर नै हो।
हो, एकदमै
म छैन भनेर सोच्दा हुन्छ, हाम्रो पहिचान हो नि त, होइन?
हो। हजुर हो,
मुटु बिना बाँचेको को नै छ र?
छैन।
सबैलाई मुटु चाहियो होला, ठुलो सानो होला, रोगी निरोगी होला, होइन?
हजुर हजुर हो, हो
तर मुटु चाहियो। अहिले त हाम्रो मुटुमा प्वाल पार्ने काम चाहिँ स्वयं हामीले चुनेर पठाएका, हामीले पसिना बगाएर कमाएको हिसाबले तलब खानेहरू, हामीले तिरेको राजस्वबाट पालिनेहरूले नै देशका प्रत्येक अङ्गमा अहिले ठाडो भाषामा भन्नुपर्दा बलात्कार गरिरहेको जस्तो महसुस भनेर यहाँहरूले नै त्यो कुरो भन्दै हिँड्नु भएको छ, गर्दै हिँड्नु भएको छ र सफल पनि हुनुभएको छ।
हो, हजुर हजुर एकदम सही कुरा हो। होइन हजुर
तर एउटा कुरा मैले यहाँसँग जिज्ञासा, अब हामी समयको पनि लगभग अन्तरालतिर पुगिसकेका छौँ, मैले यहाँसँगबाट जान्न खोजेको कुरा, देशका बुद्धिमान बौद्धिक वर्ग भन्नेहरूबाटै एकतर्फी यो काम भयो भने अर्कोतर्फ सबै बुद्धिजीवीहरू अहिले एक ठाउँमा यो विषयमा चाहिँ आएको अवसर पनि छ, होइन?
हजुर हजुर हजुर
तर यति हुँदा हुँदै पनि यो कम्प्लिट भएन, यहाँहरूको माग सुनवाई भएन, हामी नेपालीले हाम्रो चिजलाई बचाउन सकेनौँ र जबरजस्ती यसलाई लादियो। जस्तै एकचोटि त आइसकेको थियो, यति दिनभित्र नगरेमा यसो हुन्छ, हामी यति जरिवाना गर्छौँ भनेर आएको थियो।
हजुर हो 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 हजुर।
यो कुरो भयो भने यहाँ के गर्नुहुन्छ? फेरि मठ मन्दिर गएर घन्टी बजाउनुहुन्छ कि मुद्दा हाल्नुहुन्छ कि जनता उराल्नुहुन्छ?
अहिले यो अब कुनै पनि हालतमा सम्भव छैन। अब यहाँले भन्नुभयो जस्तै सबै बुद्धिजीवीहरूलाई नभनौँ, सबैलाई मुस्नु हुँदैन, खसी बाख्री एकै धोक्री नगरौँ। अधिकांश मान्छेहरूलाई यो कुराको बोधै थिएन, जस्तो मलाई पनि हुन्थेन।
थिएन।
जब म विद्यावारिधि गर्ने क्रममा यो कुराको मैले गम्भीरतापूर्वक अध्ययन नगरेको भएदेखि मलाई पनि थाहा हुन्थेन।
अध्ययनमा लाग्नुभयो नि त। पक्कै।
मलाई त्यो कुरा थाहा भइसकेपछि मैले यो कुरा आम जानकारीको लागि यो गर्नुपर्छ। मैले यो आम जानकारी गराइनँ भनेदेखि म पनि एउटा अपराधी हुन्छु। म यो देशको नागरिक भएको हुनाले आम नागरिकहरूलाई पनि मैले यो बोध गराएर उनीहरूलाई जागृत गराउनुपर्छ भनेर थुप्रै धम्कीहरू आउँदा पनि त्योसँग कुनै परवाह नगरिकन हामीले यो निरन्तर लाग्यौँ।
पक्कै पक्कै।
अब यो जागृत भइसकेको छ। यो किनभने हामीले व्यक्तिगत स्वार्थको लागि होइन, फेरि संविधानले प्रत्याभूत गरेको छ होइन।
हो, एकदमै।
संविधानको धारा 1(1 ले प्रत्याभूत गरेको छ, 7(1 ले प्रत्याभूत गरेको छ, 32(2 ले प्रत्याभूत गरेको छ, 28 ले प्रत्याभूत गरेको छ। संविधानभन्दा विपरीत जाने अधिकार छुट कसैलाई पनि छैन।
अधिकार कसैलाई छैन।
त्यो राष्ट्रपतिदेखि राज्यका कुनै पनि निकायलाई छैन। यहाँले भन्नुभयो जस्तै यो कुरा दर्बिलो ढङ्गले संसदबाट उठ्नु पर्थ्यो। ती संसद भनेका त सार्वभौम सत्ता सम्पन्न राष्ट्र र जनताका प्रतिनिधिहरू हुन् नि त। केहीले बाहेक संसदमा यस्तो कुराहरू उठ्दै नउठ्ने, उठ्दै उठेका छैनन्। अब यी सांसदहरू के का लागि सांसद हुन्, के को लागि उहाँहरूले चाहिँ हामीले तिरेर यत्रो चाहिँ रगत पसिना बगाएको चाहिँ नि करले पालिराख्नु भएको छ, खानु भएको छ, यो पनि उहाँहरूको अपराध हो। तपाईँहरूले त्यो सांसद मन्त्री भई भन्दैमा, प्रधानमन्त्री भई भन्दैमा, राष्ट्रको ठुलो पद पाएँ भन्दैमा तपाईँहरूले दम्भ र दुर्भावना कसैले पनि देखाउनु हुँदैन।
नगर्नुहोस्।
देश र जनताभन्दा ठुलो निकाय यिनीहरू होइनन्। र यसमा हामी आम जनताहरू जनता भएर जाग्नु पर्यो, जनता भएर उठ्नु पर्यो। हेर्नु, संसारका जति पनि अमेरिकामा म एउटा तपाईँलाई उदाहरण दिन्छु। अमेरिकामा केही शब्दको लागि उहाँहरूले त्यस्तै भएको थियो। राष्ट्रपति निक्सनको पालामा त्यस्तो भएको थियो। उहाँहरूले केही साइकोलोजी लगायतका केही शब्द कथ्य र लेखे एक रूप बनाउने भनेर चाहिँ नि भयो। त्यो निर्णय गर्दाखेरि 24 घन्टामा सारा अमेरिकी जनताहरू उठे र हामीले हाम्रा प्राग ऐतिहासिक कालदेखि हाम्रा पुर्खाहरूले बोल्दै आएको र लेख्दै आएको जे स्वरूप हो हामी त्यही प्रयोग गर्छौँ। जनताभन्दा माथि राष्ट्रपति होइन भनेपछि राष्ट्रपतिले बाबा म जनताभन्दा अमेरिकाभन्दा ठुलो होइन, म जनताले जे मान्छन् जे भन्छन् म त्यही मान्छु भन्ने।
कोही छैन।
अहिले हामी नेपाली जनता सार्वभौम सत्ता सम्पन्न जनतालाई यिनीहरूले मान्छेको रूपमै मानेका छैनन्,
भेडा बाख्रा जस्तै खरिद बिक्री भएको अवस्था छ अहिले।
गरेका छन्। र यसको भुल हामीले पनि केही लिनुपर्छ। सम्पूर्ण बौद्धिक वर्गहरू जसले बुझेका छैनन् उनीहरूलाई बुझाउनु पर्यो र हामीले जसले बुझेका छौँ यसलाई हामीले चाहिँ नि यो आफ्नो अस्तित्व, आफ्नो महत्त्व, आफ्नो राष्ट्रको पहिचान र भाषा मार्नु भनेको हाम्रा विगतका पूर्वजहरूको महान, हाम्रा पूर्वजहरूको चाहिँ यस कृतिलाई समाप्त पार्नु हो। वर्तमानमा जीवित भएका सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको जिब्रो थुत्नु हो र जन्मन बाँकीहरूको भाषिक अधिकार समाप्त पार्नु हो। यो तीनवटा अपराध एकसाथ हुन्छ। यो अपराध गर्नु हुँदैन, गरिनु हुँदैन र यो यथाशीघ्र बन्द र रद्द गरेर हाम्रा सम्पूर्ण सवारीका साधनहरूमा हाम्रै भाषाको देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू अनिवार्य रूपमा हुनुपर्छ र यो हुन्छ।
हजुर। लिपिमा
अहिले विभागीय मन्त्री पनि यसमा अत्यन्त जागरुक र सचेत र यसप्रति चाहिँ नि उहाँको निष्ठा ठुलो रहेछ। हामीले त्यसबाट पनि ठुलो अपेक्षा गरेका छौँ। अब हामी कानुन मन्त्रीलाई पनि यो कुरा बोध गराउँछौँ र हामीले प्रधानमन्त्रीसँग पनि डेलिगेसनको लागि एकचोटि हामी गइसकेका छौँ, फेरि पनि जान्छौँ। यो उहाँहरूको पनि दायित्व र जिम्मेवारी हो। देश र जनता भएनन् भनेदेखि तपाईँहरू कोही पनि हुनुहुन्न। तपाईँहरू कसको लागि राजनीति गर्ने?
हजुर, अब हामी समयको निर्धारित समय हाम्रो सकिसकेको छ, हामीले छुट्टिने बेला भएको छ। अब यहाँ चाहिँ अभियन्ता हुनुहुन्छ, धार्मिक आध्यात्मिक रूपमा पनि यहाँ अगाडि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, त्यसपछि साहित्यकार पनि हुनुहुन्छ, यहाँको बहुआयामिक प्रतिभा छ। यति हुँदाहुँदै पनि 13-14 वर्षदेखि कुनै पनि लाभको पदमा नबसिकन, लाभ आर्जनका काम नगरिकन राज्यको लागि, यो माटोको लागि, यो देशको इतिहासको लागि लडिराख्नु भएको छ। गलत प्रवृत्तिलाई गलत भनेर मासलाई बटुलेर सचेतना अभियानहरू चलाइराख्नु भएको छ। यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्छौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँसँग त लिनुपर्ने जानकारी थुप्रै थिए, तर हामी समयको पाबन्दीमा छौँ, त्यसैले जति सक्यौँ। अब यहाँले केही छुटेकै छ भने एकै वाक्यमा भनिदिनुपर्छ, नभएदेखि चाहिँ अब हामी छुट्टिन्छौँ।
हार्दिक धन्यवाद हजुर। यहाँ यो क्यापिटल टिभी लगायत हजुरलाई पनि धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। र म त्यस्तो ठुलो मान्छे केही पनि होइन, म एउटा चाहिँ सानो अत्यन्त यो माटोको एउटा कण हुँ। र आगामी दिनहरूमा पनि यहाँले सम्झाउनु भयो भने मलाई जानकारी बोध भएसम्मका कुराहरू म आम जानकारी गराउनेछु र मेरो कुराहरू सुनिदिनु हुने सम्पूर्ण दर्शकवृन्द र यहाँलाई पनि म हार्दिक नमन गर्दछु।
हस्, धन्यवाद, नमस्कार। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छौँ, धन्यवाद।
हजुर हस्।
आदरणीय दर्शकवृन्द, अहिले भर्खरै हामीले क्यापिटल विशेषमा कुरा गऱ्यौँ रामेश्वर राउत मातृदास वा देवनागरिक लिपि बचाउ अभियान अनि यो एउटा जुन हाम्रो नेपालीपन छ, भाषिक आन्दोलन छ, यसभित्र उहाँले निकै ठुलो भूमिका खेल्नु भएको छ र उहाँ आध्यात्मप्रति पनि अलिकति अगाडि हुनुहुन्छ। उहाँले ईश्वरलाई साँची राखेर यो परापूर्व कालमा भएका देवत्व देवताहरूलाई साँची राखेर उहाँ त्यहाँ पनि विभागहरू रहेछन्, कानुनको हिसाबले पनि काल भैरवको अगाडि राखेर उहाँले आफ्नो कुराहरू राख्नुभयो। अहिले सक्षमतातर्फ अगाडि गएको छ भन्ने कुरा पनि हामीले पायौँ। यी यावत कुराहरूभित्र हामीले धेरै खोतल्नुपर्ने, धेरै जान्नुपर्ने कानुनका कुरा, शिक्षाका कुरा, आध्यात्मका कुरा अनि जनमानसले गर्न नसकेका र गर्नुपर्ने कुराहरूको विषयमा निष्कर्षमा जाने काम धेरै थिए, तर निर्धारित समय सकिसकेकोले हामी तपाईँबाट अर्को कार्यक्रमसम्मको लागि छुट्टिने अनुमति चाहन्छौँ। र क्यापिटल विशेष तपाईँलाई कस्तो लाग्छ हामीलाई सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै अर्को पटकसम्मको लागि म राजन नेउपाने पनि बिदा हुन्छु अतिथिसहित। यहाँको सम्पूर्ण समय उज्जवल बितोस्। नमस्कार।